नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म ट्रेड टावर लिमिटेडले आइपिओ निष्कासन अनुमति पाएको छ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। ट्रेड टावर लिमिटेडले धितोपत्र बोर्डबाट चैत 25 गते आइपिओ निष्कासन अनुमति पाएको छ। कम्पनीले 2079 असार 14 गते बोर्डमा आइपिओ निष्कासन अनुमति माग्दै आवेदन दिएको थियो। झन्डै 32 महिनापछि यस कम्पनीले आइपिओ निष्कासन अनुमति पाएको छ। अब कम्पनीले 39,71,69,300 रुपियाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 39,71,693 किता आइपिओ सर्वसाधारणमा जारी गर्नेछ। कम्पनीले निष्कासन गर्ने आइपिओ यस कम्पनीले जारी गरेको कुल पुँजीको 48.896% हुन आउँछ। आइपिओ निष्कासन अनुमति पाएसँगै अब कम्पनीले दुई चरणमा आइपिओ निष्कासन गर्नेछ। पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि जारी आइपिओको 10%ले हुन आउने झन्डै 3,97,169 किता आइपिओ बिक्री गर्नेछ, जुन आइपिओ 10 किताको दरले 39,716 जनाले प्राप्त गर्न सक्नुहुनेछ भने बाँकी कम्पनीको कर्मचारी र म्युचुअल फन्डलाई छुट्याएर दोस्रो चरणमा झन्डै 32 लाख किताभन्दा बढी आइपिओ सर्वसाधारणमा जारी गर्नेछ, जुन आइपिओ 10 किताको दरले 3,20,000 जनाभन्दा बढीले प्राप्त गर्न सक्नुहुनेछ। कम्पनीले अब केही दिनभित्रै पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि आइपिओ निष्कासन खुल्ला गर्नेछ भने सर्वसाधारणलाई वैशाख महिनाको अन्तिमतिर आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओ निष्कासनपछि अदर सेक्टर अर्थात् अन्य समूह अन्तर्गत रहेर नेपाली सेयर बजारमा कारोबारमा आउनेछ। ट्रेड टावर कम्पनी लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। ट्रेड टावर कम्पनी लिमिटेडको स्थापना सन् 2007मा भएको हो र यसले व्यापारिक लिजिङ र रेन्टलमा आधारित परियोजनाहरू सञ्चालन गरेको छ। कम्पनीको पहिलो परियोजना ट्रेड टावर थापाथली सन् 2011मा सञ्चालन भएको थियो र अहिले 95% अक्युपेन्सी दरमा सञ्चालन भइरहेको छ। साथै यसले गौशालामा रहेको ट्रेड टावरलाई पुनः विकास गरी होटल क्रिस्टल पशुपति नामक 3 तारे होटल निर्माण गरेको छ। होटलले सन् 2024को मध्य अप्रिलदेखि आंशिक रूपमा सञ्चालन सुरु गरेको छ। हाल यस होटलको 49 कोठाहरू सञ्चालनमा रहेका छन्। होटलमा कुल 90वटा कोठा रहेको छ। साथै होटलमा 2वटा सम्मेलन हलहरू पनि रहेको छन्। होटल क्रिस्टल पशुपति परियोजना सन् 2025को अप्रिलमा पूर्ण सञ्चालनमा आउने जनाएको छ। ट्रेड टावर गौशाला होटलको लगभग 95% निर्माण कार्य सम्पन्न भइसकेको छ। यस कम्पनीलाई रेटिङ एजेन्सी इक्राले इक्रा NPIR BB rating प्रदान गरेको छ। त्यस्तै यस कम्पनीको वित्तीय अवस्थाको कुरा गर्दा ट्रेड टावर लिमिटेडले गत वर्ष सन् 2024मा 11 करोड 10 लाख रुपियाँ खुद आम्दानी गरेको छ। यो सन् 2023को भन्दा 23.33% धेरै हो। सन् 2023मा यस कम्पनीले 9 करोड र सन् 2022मा 8 करोड 10 लाख रुपियाँ, त्यस्तै सन् 2021मा 6 करोड 80 लाख रुपियाँ बराबरको आम्दानी गरेको जनाएको छ। यसरी हेर्दा कम्पनीको वित्तीय अवस्था ठिकठाक नै देख्न सकिन्छ। त्यसकारणले यस कम्पनीको आइपिओ पर्यो भने राम्रै मुनाफा गर्न सक्नुहुनेछ। यस कम्पनीको कार्यकारी अध्यक्षमा शिवहरि डङ्गाल र लक्ष्मी पुँजी बजार लिमिटेडको प्रमुख कार्यकारी अधिकृत श्री राजीव सापकोटा रहनुभएको छ। यससँगै प्योर इनर्जी लिमिटेडले चैत 28 गतेदेखि सर्वसाधारणको लागि आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरमा 11 करोड 95 लाख 20 हजार रुपियाँ मूल्य बराबरको 11,95,200 किता आइपिओ निष्कासन गर्न लागेको छ, जुन आइपिओ 10 किताको दरले 1,19,520 जनाले प्राप्त गर्न सक्नुहुनेछ। सर्वसाधारणले यस आइपिओमा वैशाख 2 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। यस आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतममा 1 लाख कितासम्मको लागि आवेदन दिन पाउने व्यवस्था गरेको छ। तर आइपिओमा आवेदकको सङ्ख्या निकै धेरै हुने भएकोले 10 किताको लागि मात्रै आवेदन दिँदा पर्याप्त हुनेछ। कम्पनीको आइपिओमा सियासमा प्राप्त ब्याङ्क तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत सेयरमा आवेदन दिन सक्नुहुनेछ। क्रेडिट रेटिङ संस्था केयर रेटिङ नेपालले यस कम्पनीलाई केयर NP BB issuer rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। यस कम्पनीमा गोल्डन समूहको लगानी रहेको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। कम्पनीले बर्दिया जिल्लामा 10-10 मेगावाट क्षमताको दुईवटा सौर्य ऊर्जा उत्पादन आयोजना सञ्चालन गरिरहेको छ, जुन आयोजना निर्माण सम्पन्न भई गत वर्षदेखि नै विद्युत उत्पादन सुरु गरेको छ, जसको लागत 2 अर्ब 2 करोड 60 लाख रुपियाँ रहेको छ। कम्पनीले यसअघि स्थानीयलाई जारी पुँजी 80 करोड रुपियाँको 2% अर्थात् 1 करोड 60 लाख रुपियाँ बराबरको 1,60,000 किता सेयर बिक्री गरिसकेको छ। त्यस्तै कम्पनीले वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि पनि 1,44,000 किता आइपिओ निष्कासन गरी बाँडफाँड समेत गरिसकेको छ। यस्तै धितोपत्र बोर्डले अन्य कम्पनीहरूलाई पनि आइपिओ निष्कासन अनुमति दिँदैछ। त्यसकारणले आइपिओ भर्नको लागि तयारी रहनुहोला। थप नयाँ।
जानकारी आएको खण्डमा अर्को भिडियो मार्फत जानकारी दिनेछु। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।